भैँसीको भुँडी र कर्ची मर्ची मोटुले बनाउँदैछ। यता हेर न भाइ। यो चाहिँ भोलिको लागि तयारी हुँदैछ है। भोलि चाहिँ यहाँनिर चाहिँ नि भाइको नानीको चाहिँ है खुसियालीमा खाना खुवाउने अरे नि त सबै आफ्नो मान्छेहरूलाई। सो त्यही भएर यहाँ चाहिँ मासु फ्राईहरूको काम चल्दैछ है। अनि किचनमा चाहिँ सबैजना खाना खाँदैछ अहिले चाहिँ। अनि पानी पनि परिरहेको छ अलिअलि सिमसिम सिमसिम है। अब बेलुका त देख्दैन। सो बेलुका पनि मलाई चाहिँ अलिकति भिडियो गर्नु मन परेर गरेको है। मर्निङमा गर्नेछु, भोलि हो खाना खुवाउने मेलो मेसो चाहिँ। सो अनि म चाहिँ भित्र के गर्दै रहेछ हाम्रो सानो नानीहरू चाहिँ। आमामामामामा, यहाँ पो रहेछ सुमु र मुनु त। सुमु र छुनु र सुमु त यहाँ रहेछ। आमामामा, के खेल्दैछ हौ सुमु? सुमु, यता हेर्नुहोस् न, के खेल्नु भएको हो? सुमुको बहिनीको भोलि के हो? के भएको होला मान्छेहरू चाहिँ? लु उठ। उहाँ हेर नि दिदी लडे। ला उठाउनुहोस्, उठाउनुहोस् छिटो। सुमु उठाउनुहोस्।
औ, मङ्कीलाई ढिसुम ढिसुम गर्नु जाउँ। मङ्कीलाई। यो के गर्नु चाहिँ
यहाँ चाहिँ दिदी बहिनी खेलिरहेको छ है।
कहिलेको मग चाहिँ अनि?
यस्तै छ। आज चाहिँ बेलुका चाहिँ यहाँ के के उयोहरू हुँदै थियो र अलिकति भिडियो गरेको नि। गाइस, हामी चाहिँ यहाँनिर बसिरहेको छु है। यता चाहिँ मेरो छोरी छ, अन्त यहाँनिर चाहिँ हाम्रो सानो सुमु खेलिरहेको छ है। सुमु, यता हेरिदिनुहोस् न, हेलो गरिदिनुहोस् न। सुमु, सुमु, हेर्नुहोस् न, यहाँ हेलो गरिदिनु।
सुमु, यहाँ हेर, अनि मैले मिठो दिन्छु।
हेलो।
मोमो?
ऊ चाहिँ मोमो मोमो भन्दै मोमो पकाएको अरे नि त, खेल्दैछ। हामी चाहिँ यहाँ सिटिङ रुममा यतिकै बसिरहेको, अरू चाहिँ सबैजना काम गरिरहेको छ।
यहाँ चाहिँ छ हाम्रो कान्छा देवर र देउरानी है। अनि यहाँ चाहिँ काइला देवर र काइली बहिनी है। उहाँहरूकै बेबीको चाहिँ भोलि चाहिँ यसो नानी बेबी भएको खुसियालीमा चाहिँ खाना खुवाउने सबै आफन्त मान्छेहरूलाई। सो त्यसकै कार्यक्रम चल्दैछ। अनि यो सबै घरमा चाहिँ बाबाहरू, भाइहरू, बहिनीहरूले खुवाउनु भएको अरे। यो सबै एचिभ गर्नुभएको हाम्रो घरको। यहाँ चाहिँ हाम्रो सानो बहिनीको दिदी चाहिँ है, हाम्रो भाइको ठुलो नानी है, क्युटी पाई। It's like this. बाजे, हाम्रो बाबाको चाहिँ बाबा हुनुहुन्छ। यो छ हाम्रो फ्यामिली। हाम्रो मेरो के भन्नु नि? फ्यामिली फोटो। ओ, मेरो माइला बडा, मेरो जेठा बडा, मेरो हजुरआमा, मेरो बाबा, मेरो काइला काका, मेरो कान्छा काका, अनि मेरो बाउ, I mean बाजे, मेरो बाजे, अनि मेरो फुपू। अनि यहाँ छ यो सुमुको टेटु, सुमुको टेटु, टेटु,
Let me go to the next room. Oh, it's empty right here. Oh, it's there, हाम्रो काइला काका।
बेलुकाको भ्यू चाहिँ सबै फुलहरू फुलिरहेछ। भोलि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ अलिअलि मात्रै देख्दैछ। दुईजना माइला दाजु र मेरो हस्बेन्ड चाहिँ ऊ माथि मासु फ्राई गर्दैछ है। सबै फुलहरू फुलिरहेको छ। बेलुका त राम्रो देख्दैन, त्यसलाई बिहान देखाउनेछु।
सक्यो कि सकेन भैँसीको कर्ची मर्ची बनाएर म देखाउँदैछु, हेर्नु होला। यहाँ भाइले चाहिँ सफा गर्दै रहेछ, सक्नु लागेको रहेछ। मजा आउँदैछ भाइ सफा गर्नु भैँसीको भुँडी? बोल्दैन पनि त हौ, बोल न हौ।
बोल्दैछु त हौ।
यता चाहिँ माइला दाजु हुनुहुन्छ।
भैँसीको भुँडी विषयमा अलिकति भन्नु पऱ्यो नि।
चिकन फ्राई हुँदैछ यहाँनिर चाहिँ, सक्नु लागेको छ। यहाँ चाहिँ आधी भइसकेको छ। अनि यता चाहिँ मेरो श्रीमान हाम्रो बाबा हुनुहुन्छ, काममा बिजी हुनुहुन्छ, बेलुका पनि काम गरिरहनुहुन्छ हो। ए झुस्लुङ, झुस्लुङले चाहिँ यहाँनिर खाना खाँदै रहेछ। सबैजनाले खाना खाइसक्नुभयो। बाबा त टर्च बोकेर कहाँ जानु आँट्नु भएको?
म
गम्बुट त अब खोल्नुहोस् न हौ।
गम्बुट चाहिँ
यहाँ ए खाना यता हेर न। ए आम्मामा के हो यो चिकन करेलासँग? आम्मामा कहाँ बसेर खाउ न। सबैजना काम गर्नुहुँदै रहेछ।
हेलो।
हाम्रो कान्छी देउरानी चाहिँ भाँडा माझ्नुमा बिजी भइरहेछ, एक थाक भाँडा माझ्दैछ बिचरा हत्तु है भोलिको लागि।
बेलुकाको भाँडा माझाइ हुँदैछ।
यहाँ हाम्रो सविता बहिनी, हाम्रो काइँली बहिनी। अस्ति जुन चाहिँ मैले भिडियो गरेको थिएँ हजुरहरूले देख्नुभयो होला, हस्पिटल जाँदै गरेको है। अहिले चाहिँ बेबी भएर पनि आइसकेको छ है। भोलि चाहिँ बेबीको भएको खुसियालीमा खाना खुवाउने। अनि के भन्नु छ भनिदेऊ न।
यो चिप्स त्यसकै लागि हो।
ठिकै छ, केही हुँदैन। बाबा त रातिसम्म कामै गरिरहनुहुन्छ है। गम्बुट त खोल्नुहोस् न अब। हुन्छ गाइस, आजको लागि चाहिँ यति नै। भोलि भेट्नेछु हजुरहरूसँग। अहिलेको लागि bye bye, good night. Hello guys, good morning. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दै है। अहिले चाहिँ बिहानको ठ्याक्क कति बज्यो? कति बज्यो अहिले? 9 बज्यो होला है। हामी चाहिँ फेरि बाटोमा छौँ है, पर घर जाँदै गरेको। हिजो अलिकति भिडियो गरेको थिएँ बेलुका है। म दिउँसो चाहिँ जानु पाएन पर घर। अनि दिउँसो चाहिँ आजको लागि के के रोटीहरू के के खाजाहरू बनाएको थियो। सो म चाहिँ जानु पनि पाइनँ। अनि बेलुका अलिकति भिडियो गरेको थिएँ। अनि अहिले चाहिँ बिहान जाँदै गरेको। सो अहिले चाहिँ हामी बाटोमा छौँ। यता आमा छोरी है। हाई हेलो केही छैन त, नक्कल मात्रै पार्नु जानेछ है। सो गाइस, हामी चाहिँ यहाँ बाटोमा पुगिसकेको छौँ। आजको वेदर चाहिँ क्या दामी छ, चारैपट्टि बादल आकाश है, क्या दामी छ, घाम लागेको छ है। अनि यहाँनिर बहिनी छ, अगाडि अगाडि छ। हामी चाहिँ बाटोमा जाँदैछौँ। उयो लियोन पनि अगाडि अगाडि लागिहालेछ। ओके गाइस, हजुरहरूसँग अहिले घरमा के तयारी हुँदैछ म घरमा पुगेर देखाउने छु। हामी चाहिँ घर आइपुगेको अवस्था है। यहाँनिर चाहिँ घरको छेउमा चाहिँ सानो खोला छ है, यहाँ पुल पनि छ। अहिले चाहिँ धेरै सुकिसकेको छ। ऊ माथि मोटुले घाँस लिएर आउँदै रहेछ है। के भयो? मलाई औँला ठहराउँदैछ घाँसको भारी बोकेर आएर। के भयो मोटु? ए भिडियो गरिदिँदैछ है। सोल्टिनीहरू छ भने मात्रै बोल्छु भनेको होइन। यहाँ हाई हेलो भन न, सोल्टिनीहरूले हेर्छ। यो चाहिँ मेरो प्यारो देवर हो है, घाँस बोकेर आउँदै रहेछ। घर आइपुगेको अवस्था छ। यहाँ चाहिँ सबैजना पाक्दै रहेछ। यहाँनिर चाहिँ आजको तयारीको लागि पाक्दै रहेछ है, सबैजना बिजी भएर खानाहरू बनाउँदै रहेछ। सो यस्तै छ। अब माथि के हुँदैछ हजुरहरूलाई देखाउने छु। हाम्रो घरको सानो गार्डन, अहिले त फुलहरूको सिजनै गइसक्यो, सबै फुलिसक्यो, कोही छैन क्या यहाँ त, सबैजना बिजी भएर काम गर्दैछ है। यता किचनमा है, अहिले देखाउँछु हजुरहरूलाई। God bless you. Ready हुनुभएको? खै सानो बहिनी?
हजुर भनिदिनुहोस् न, हजुर।
बहिनी खै? बहिनी खै? सुमुको बहिनी खै?
किचनमा भन्नुहोस्।
अम्मा। यता चाहिँ रेडी बनाइदिँदैछ छोरीलाई मम्मीले है। सानो नानी चाहिँ किचनमा रहेछ र हामी चाहिँ आइपुगिसकेको छौँ। अनि यता चाहिँ नयाँ लुगा पायो अरे, ऊ बडाले दिएको, अनि खुसी भइरहेको छ।
पिंकी है पैसे वालों की, मुंबई की नदी।
सबैजना खानु हुँदै रहेछ। यता हाम्रो कान्छी काकी हुनुहुन्छ, यता हाम्रो अन्तरी काकी अनि आमा हुनुहुन्छ है, काका बाजे।
लिनुहोस् है राम्रोसँग है। रक्सी चाहिँ खानु भएको होइन, चिया खानु हुँदै रहेछ है।
चिया चाहिँ खाँदैछ।
भाँडामा जाउँ भनेको त। के हो यो? खाइसक्नु भयो छोरी? Good, very good, very good. City लाग्यो? लाग्यो लाग्यो। हाम्रो बोला पनि बोलाउँछु ल भात खानु। दिदी त्यहाँ मिलाउँ होइन काकाहरूलाई लगाउनु त के केहरू नित्य ले ऊ तलबाट दाल मासु।
ए अहिले चाहिँ सबै थालिने रहेछ यहाँनिर, सबै तल पाक्दैछ नि त।
यहाँ अहिले दिदी यो निशाहरूको अहिले अनबक्स छ भाउजू खोलेको।
यता तल खिड्कीबाट देखाउँदैछु।
ए सबितालाई ट्रे कहाँ चाहियो?
मनोज, मजा आउँदैछ पकाउनु?
दामी दामी।
के के पाकिसक्यो?
बाबाले भाँडा माझेको हेर्नु झन्।
हजुर, यहाँ चाहिँ तपाईँको भैँसीको कच्ची मर्ची, कुखुराको कच्ची मर्ची, गोर्खे होइन, त्यहाँदेखि भेडाको मासु छ हो, चिकन छ, अनि तपाईँको खिर छ, अनि त्यहाँदेखि सिमी इस्कुस छ हो, दाल छ, यति नै छ।
के के पाकिसक्यो? अँ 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 अनि अँ भेजको लागि वाउ दामी। बिहानदेखि पकाएको होला हो।
पनिर पनि छ।
यो चाहिँ के हो? छुर्पीको अचार?
गोर्खे।
ओके। सुमु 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 सुमु, यता हेरिदिनुहोस् न हौ, यता हेलो गरिदिनुहोस्।
आमा फोन खोसाउँछु म। चुमो ठुलो मम्मी हेलो गरिदिनुहोस्। हेलो ठुलो मम्मी।
हेलो। अनि यहाँनिर ऱ्याम्स हेर्नु भएको। सुमुको बहिनी चाहिँ यहाँनिर छ है। उसको के पो नाम राख्यो?
यसको लामाको सेनला सेनला
सेमला, सेनला। अन्त अरू चाहिँ, अर्को चाहिँ राखेको छैन।
अर्को राखेको छैन।
बसार बनायो।
ओर्बा अरे हौ शारदाले।
अमुइ यहाँनिर खेलिरहेछ।
ओर्बा भनेको तोर्मा, तोर पोर्बा के के भन्छ नाम चाहिँ।
यता चाहिँ दिदी, यता चाहिँ बहिनी। छोरी चाहिँ यहाँनिर है काम गरे गरेर भाँडा धोए धोएर बसेर हत्तु भएर चाहिँ यहाँ के हो यो आलुको अचार र चिकन कर्ची मर्ची खाँदैछ। कस्तो रहेछ? मिठो। स्प्राइट है यहाँनिर छ सर्भ गर्ने चाहिँ है। आलुको अचार है। यता चाहिँ ड्रिङ्क्सहरू छ।
बलियो भएको छ नि।
यता सबैजना खाँदैछ।
अब मजा छ नि।
बाजे नातिनी बोकेर बसिरहनु भएको छ।
होइन, सादै भयो भने म नखाने।
चिकन
पनिर खानुहुन्छ?
करेला फ्राई। पर चाहिँ आउनै नहोला जस्तै नि म चाहिँ यहाँनिर आलुको अचार। अनि अहिले चाहिँ सबैजना खाना खानुहुँदैछ है। खाना खाँदै फर्किँदै सबैजना। मनसा चाहिँ भाँडा माझेको माझेको छ है। है मनसा, मजा आउँदैछ?
बहिनी यहाँ उयो लग्यो प्लेट, दिया प्लेट लग्यो।
सुमु, सुमुले माम खायो?
दिदी मलाई त्यो ट्रे दिनु
यो चाहिँ खिर, तातो तातो खिर छ। अनि यहाँ चाहिँ पनिर, मटर पनिर।
माथि त्यो राजुलाई
खै म त अनुहारै देखिनँ।
नशे में कौन नहीं है मुझे बताओ जरा।
होइन, म बनाइदिन्छु नि टेबल भन्थ्यो, मलाई बनाइदिए पनि भन्ने नि।
तर मिठो सुप है। मिठो सुप चाहिँ होइन, यो चाहिँ नित्याको चाहिँ बिजर हो एकदमै।
अब आफू त बिमारी छ, लागिरहेको छ नि अब काम त।
ओइ नित्या हेर्दा यो चाहिँ ठिकै देखिरहेछ, छैन ठिकै एउटै कलर जस्तो देखिन्छ।
बास्केट मिलाउँदा त्यतै सुतिरहन्छ नि, फेरि उठेर चल्छ।
यही हो, यही हो।
म पनि खाइदिएको गाजु। कति चाहिँ उसलाई हिँड्नु मन परिसक्यो नि।
त्यो बहिनी आएर मात्रै पालो पाएर आएको, फेरि जान्छु नि एक दुई दिन।
बस्नुहोस् न। ए अझै धुवाइरहेको रहेछ नि।
धुवा त पुरा आउँदैछ नि, बन्द गर्नु।
हामी चाहिँ बाहिरै बस्दै गर्छौँ ल।
हेलो गाइस, हामी चाहिँ घर आइपुगिसकेको छौँ है। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग बित्यो है। अनि बाटोमा आउँदै गर्दा भिडियो गर्दै आउँ भनेर सोचेको थिएँ, तर अँध्यारो भएको कारणले गर्दा चाहिँ भिडियो गर्नु सकिनँ। अनि घरमा आएर चाहिँ गर्दैछु है। अनि मैले यो भ्लग पनि धेरै लामो समय पछाडि गर्दैछु। बिचमा अलिकति बिमार भएको कारणले गर्दा चाहिँ गर्न सकिरहेको थिइनँ। सो अनि हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला, स्वस्थै हुनुहुन्छ होला भनेर धेरै आशा राख्दै मेरो भिडियोलाई पनि यहीँ एन्ड गर्न चाहन्छु। फेरि आउने भ्लगमा हजुरहरूसँग भेट्नेछु। त्यतिन्जेलसम्मको लागि मेरो भिडियो हेरेर साथ दिनुहोला है, लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ tata, bye bye, take care all of you.